हेलो सर, सुनको मूल्य यति किन बढ्दैछ?
ल सुन्नुहोस्, सुनलाई नराम्रो समाचारहरू धेरै मनपर्छन्। त्यसैले संसारमा जहाँ जहाँ केही नराम्रो हुन्छ, त्यही बेला सुन चम्किन थाल्छ। अहिले पनि त्यही भइरहेको छ। हामीलाई त सुन चम्किनु अर्थात् मूल्य बढ्नु पछाडिको सामान्य कारणहरू थाहा नै छन्। भूराजनीतिक तनाव, महँगीको डर, ब्याजदर सम्बन्धी चिन्ता इत्यादि। यी सबै कारणले सुनको मूल्यलाई बढाएको छ। तर अहिले एउटा नयाँ कुरा पनि देखिन थालेको छ, जसले सुनको मूल्यलाई एकदम छिटो बढाइरहेको छ र त्यो हो डलरको शक्ति घट्दै जानु। डलर कमजोर हुँदै गएको छ। यसै कारण सुन निरन्तर कन्ट्र्याक्ट मार्फत किनिँदैछ। यसमा विशेष गरी चीन र भारतको ठुलो भूमिका देखिन्छ। चीनले युएस ट्रेजरिज होल्डिङ 17 वर्षको सबैभन्दा तल्लो स्तरमा झारेको देखिन्छ। भारतको पनि युएस ट्रेजरिज होल्डिङ 5 वर्षको सबैभन्दा तल्लो स्तरमा पुगेको देखिन्छ। यसको अर्थ अब देशहरू डलर छोडेर सुरक्षित विकल्पतर्फ भागिरहेका छन्। सुनको इतिहास धेरै पुरानो छ, झन्डै 5000 वर्षको। त्यसैले अहिले देशहरूले युएस डलरलाई छोडेर सुनलाई निवेशको रूपमा अपनाउन थालेका छन्। युरोप युएसको मित्र भए पनि युरोपले पनि युएसका पेन्सन फन्ड र युएस ट्रेजरिज बेच्न सुरु गरिसकेको छ र भन्दैछ अब यसमा दम छैन भनेर। एलन मस्कलाई पनि सुन्दा उनले डलर शून्य हुन सक्छ भनेका छन्। यी सबै कुरा हेर्दा सुन र चाँदी अझै बढ्ने सम्भावना देखिन्छ। चाँदीतर्फ हेर्दा चाँदीको उत्पादन घटाइएको छ र चीनले अघोषित रूपमा स्याडो ब्यान लगाएको छ। यसका कारण चाँदीको आपूर्ति घटेको छ। यी सबै कारणले सुन र चाँदी अझै बढ्दै जाने जसो देखिन्छ। कतिसम्म बढ्छ कसैलाई थाहा छैन। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो वित्तीय जानकारीका लागि मलाई फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद।